पर्छ भन्ने पहिला क्वेसन सुनिहाल्नु। एउटा पर्खालको लम्बाइ, चौडाइ, उचाइ क्रमशः 20 मिटर, 30 सेन्टिमिटर, 5 मिटर छ। उक्त पर्खाल बनाउन 25 सेन्टिमिटर र 24 सेन्टिमिटर र 5 सेन्टिमिटर आकारका इँटा प्रयोग गरिन्छ। साथै उक्त पर्खालको भाग 10% भाग सिमेन्ट र बालुवाले जोर्नीले ओगटेको छ। एक नम्बर भनिरहेछ, उक्त पर्खाल बनाउन कतिवटा इँटा प्रयोग भएका छन् पत्ता लगाउनुहोस्। अब अर्को क्वेसन दुई नम्बरमा हेरिरहेछौँ। ल, एउटा टिप्परमा यतिवटा ढुवानी गरिन्छ र सो बापत भाडा रु बराबर 600 लाग्छ। प्रति 1000 इँटाको रु बराबर यतिको दरले उक्त पर्खाल बनाउन प्रयोग हुने इँटाको जम्मा लागत कति हुन्छ भने पत्ता लगाउन भनिएको छ। अब यो 7 नम्बरको क्वेसन चाहिँ हामी बनाउन रेडी भइरहेछौँ। ल, पर्खालको लम्बाइ 20 सेन्टिमिटर 20 मिटर रहेको छ र चौडाइ 30 सेन्टिमिटर रहेको छ र उचाइ 5 मिटर रहेको छ र आयतन पत्ता पहिला चाहिँ हामीले के गर्यौँ, आयतन निकाल्ने। आयतन के हुन्छ भने पर्खालको L into B into H हुन्छ। यो सबैलाई हामीले सेन्टिमिटरमा चेन्ज गरिदियो, किनभने पछि गएर हामीले सेन्टिमिटरमा चेन्ज गर्दा भाग गर्दा चाहिँ अलि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा यतै गर्दा चाहिँ के हुन्छ, अलि सजिलो हुन्छ। त्यस कारणले गर्दा यहीँबाट हामीले के गरौँ, सेन्टिमिटरमा चेन्ज गरेर ल्याउँ, किनभने हाम्रो इँटाको जुन साइज छ त्यो सबै के छ, सेन्टिमिटरमा भएको कारणले गर्दा हामीले यसो गरिरहेछौँ है। सिमेन्ट र बालुवाको 10% भागले ओगटेको छ। कति भागले? 10% भागले ओगटेको छ। अब यहाँ आयतन निकाल्यो भने हामी के हुन्छ, L into B into H, यो सबैको भ्यालु हामीले राखेर यसलाई क्यालकुलेसन गर्यो भने यति चाहिँ हाम्रो के भयो,
पर्खालको पुरै, ठिक छ। अब 20% भाग के, 10% भाग के गरेको छ भने यो बालुवा र सिमेन्टले ओगटेको छ भने के गर्नुपर्छ, सिमेन्ट इँटाको सङ्ख्या निकाल्दा चाहिँ हामी यो सिमेन्ट भागले जुन ओगटेको छ यो भागको सङ्ख्या के गर्नुपर्छ, हामीलाई निकाल्नुपर्छ, माइनस गर्नुपर्छ। इँटा भागको आयतन बराबर के भयो भने पर्खालको आयतन माइनस पर्खालको 10% भन्नाले के, यो चाहिँ बालुवा र सिमेन्ट हो। यति वा यति माइनस गर्दा चाहिँ हाम्रो के यति चाहिँ के हाम्रो के आयो, यो इँटाको आयतन आयो। के आयो हाम्रो इँटाको आयतन आयो। अर्को क्वेसन अनुसार मैले चाहिँ अब म यसलाई मेटेर म फेरि अर्को बनाएर भन्छु है। ल, अब यसमा चाहिँ हामीले इँटा भागको आयतन निकाल्यो। इँटाको लम्बाइ यति सेन्टिमिटर र चौडाइ यति सेन्टिमिटर र उचाइ यति सेन्टिमिटर र इँटाको आयतन बराबर भिटी इक्वल टु के भयो, लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। हामीले चाहिँ गऱ्यौँ भने यति चाहिँ हाम्रो एउटा इँटाको के निस्कियो, आयतन, एउटाको आयतन निस्कियो। अब इँटाको सङ्ख्या बराबर चाहिँ निकाल्दा चाहिँ हामी के निकाल्यो, पर्खालमा इँटा भएको आयतन, पर्खालमा जति इँटा लगाएको छ 10% काटेर चाहिँ जति भाग आयतन निस्केको थियो त्यो आयतन र एउटा इँटाको आयतन कति हुन्छ त्यो लिएर हामीले भाग गऱ्यौँ भने के हुन्छ, हाम्रो इँटाको सङ्ख्या आउँछ। यो लिएर हामीले यो दुईवटा जिरो जिरो क्यान्सल अनि यो लिएर यसमा भाग गऱ्यौँ हामीले चाहिँ हाम्रो कति आयो, यति आएको छ 18,000, एकाइ दुई सैकडा हजार 10,000, 18,000 चाहिँ यो इँटाको सङ्ख्या आएको छ। अब सी नम्बर क्वेसन हामी फेरि एड गरौँ। सी नम्बर क्वेसन हामीले फेरि अब सी नम्बरमा हामी छौँ। क्वेसन नम्बर 7 को बी, एउटा ट्रिपमा चाहिँ यति इँटा चाहिँ आइरहेको छ भनेर एउटा एकचोटिको भाडा चाहिँ यति लिइरहेको छ, 600 लिइरहेको छ र प्रति 1000 इँटाको बराबर यति पर्छ, 13,500 पर्छ भने एउटा इँटाको दाम कति पर्छ भने खर्च वा एन गर्दा चाहिँ हाम्रो के आउँछ, एउटा इँटाको दाम आउँछ। जम्मा इँटाको सङ्ख्या बराबर कति छ हाम्रो 18,000 छ। लागत खर्च चाहिँ हामीलाई पत्ता लगाउन भनिएको छ। लागत खर्च बराबर के हुन्छ, टिसी अर्थात् टोटल कस्ट एनसी भन्नाले यो र सी भन्नाले यो खर्च कति परेको छ त्यो प्लस यो 9 9 दुने कति भयो 18 भयो। अर्थात् एकचोटिमा चाहिँ 2000 लाग्छ भने त 18मा चाहिँ कतिचोटि 9 चोटि भयो। त्यस कारणले गर्दा 9 इन्टु भाडा खर्च, 9 इन्टु के गरेको छ भाडा खर्च, अनि 18,000 इन्टु 13.5 इन्टु कति इन्टु गर्ने यसमा प्लस चाहिँ 9 इन्टु 6 6600 चाहिँ हामी के गर्ने यसमा मल्टिप्लाई गर्ने। फेरि सुनेको एक ट्रिप इँटाको दाम यति परिरहेको छ र भाडा खर्च यति रहेको छ र प्रति हजार इँटाको रु बराबर यति दाम रहेको छ भने एउटा इँटाको दाम कति हुन्छ? यति हुन्छ। जम्मा इँटाको सङ्ख्या कति छ हाम्रो? यति आएको छ, किनभने ए नम्बरमा हामीले एन्सर निकालेको यो हो ए यति सङ्ख्या। लागत खर्च बराबर कति हुन्छ भनेर भनिएको छ। लागत खर्च बराबर सूत्र के भयो? टिसी। टिसी इक्वल टु के भयो? एनसी। एनसी भनेको के? टोटल नम्बर अफ ब्रिक अर्थात् यो इँटा, र सी भनेको के भयो हाम्रो यसको एउटा इँटाको खर्च प्लस 9 इन्टु भाडा खर्च। 9 इन्टु भाडा खर्च किन गर्यो भने 9 किन गर्यो भने 9 दुने कति हुन्छ? 18 हो नि, 18,000 भयो। त्यस कारणले गर्दा 9ले 9 चोटि चाहिँ के गर्नु पर्यो? ल्याउनु पर्यो इँटा। त्यस कारणले गर्दा 9ले भाडा मल्टिप्लाई गरेको। अब हेर्ने यहाँ 18,000 इन्टु एउटा इँटाको दाम प्लस 9 इन्टु रु बराबर 600 एक ट्रिपको भाडाको खर्च। अब यो सबैको मल्टिप्लाई गरेर निकालेपछि यति आइरहेको छ। जम्मा चाहिँ खर्च कति भयो? 1 10 सैकडा हजार 10,000 लाख 24,08,400 रुपियाँ जम्मा के हुन्छ? लागत खर्च हुन्छ यो पर्खालमा इँटा लगाउँदा। Thank you my dear friends. यो चाहिँ हाम्रो फेसबुक र युट्युब च्यानलमा आउँछ, यस्तो सबैजनाले चाहिँ के गर्ने, लाइक र सब्सक्राइब गरिहाल्ने। एसीको सहयात्री म सञ्जय कुमार मण्डल तपाईँहरूको माझमा आइरहन्छु। त्यस कारणले युट्युब र फेसबुक च्यानललाई सब्सक्राइब गरिराख्नु होला। Thank you all of my dear friends.